देश राजनीतिक रूपमा अस्थिर र भाँड भैलो तवरबाट गुज्रिएको दशकौं बितिसक्दा पनि न राजनीतिक दल र तिनका नेता चेते, न तिनलाई आवधिक चुनाव मार्फत देशको भाग्य निर्माता बनाउने हैसियत प्रदान गर्ने जनताले नै चेते। पछिल्लो आम निर्वाचनको परिणामले जुन जनादेश प्राप्त भएको थियो त्यसको पनि अपव्याख्या पहिलो दिनदेखि नै सुरु भइहाल्यो। जो जसरी जहाँ गएर मिले पनि अन्ततोगत्वा 32 सिट प्राप्त नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनिरहने र अन्य ठूला साना दल उनै वरपर भनभनाई रहन पर्ने परिस्थितिको चित्त बुझ्दो जवाफ नेपाली जनताले कहिले पाएनन्। तर फेरि एक मध्यरात नेपाली कङ्ग्रेस र नेकपा एमालेको नयाँ समीकरण बन्यो र प्रचण्डको नेतृत्वको सरकार फेरि धरापमा फस्यो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाल एमाले अध्यक्ष ओली निवास पुगेर सत्ता सहकार्यका विषयमा छलफल गरेपछि नेपालको
बिहानै समाचार सुनियो। अहिले धरापमा पार्ने र धरापमा फस्ने दुवै पक्षको तँ मम उत्सर्गमा छ। समस्याग्रस्त मुलुक र मुलुकवासीको नेरियता जस्ताको त्यस्तै छ। यसपालिको मनसुन सुरु भए यता बाढी पहिरोको आक्रोश मार्फत वितण्डा मचाइरहेको छ। अर्कोतर्फ अर्थतन्त्रको भयावह परिस्थितिको चराइरहेको घाउमा दिनहुँ खबर बन्ने आर्थिक घोटाला र राष्ट्रिय ढुकुटीको चोरीका घटनाले छर्किरहने चुक नरोकिने अवस्थामा त्यत्तिकै कहाली लाग्दो छ। आषाढ 28 गते प्रधानमन्त्रीले संसदको विश्वासका लागि आफूलाई पेश गरिसकेका छन्। त्यस दिन विश्वास गुमेपछि नेपाली राजनीतिको पुच्छरले कुकुर हल्ल्या जस्तो व्याग द डग परिस्थितिको अन्त्य हुन्छ भन्ने राय राख्ने राजनीतिक पण्डितहरू र होइन, त्यसपछि नेपाली राजनीतिको अझ अस्थिर यात्राको बीजारोपण हुनेछ भन्ने रायहरू पनि उत्तिकै बलियो सुनिँदैछ। राजीव, सर्वप्रथम welcome to the Bravo Delta show.
धन्यवाद, नमस्कार।
अहिले जुन चित्रण हामीले एउटा समराइज चित्रण गऱ्यौँ नि देशको, ठिक छ चित्रण?
ठिक छ। त्यो निर्मम समीक्षा हो र सत्य यही हो।
अहिले जुन जङ्क्चरमा हामी यो कुराकानी गरिरहेका छौँ, राजनीति अत्यन्तै तरल अवस्थामा, अर्थतन्त्र जतिसुकै मानिसले त्यसमा गुण र चिनी दले पनि अर्थतन्त्र गिरावटको चरम गतिमा तल छ। परराष्ट्र नीति हास्यास्पद, अरू बाँकी तपाईँको मुखारबिन्दुबाट सुनौँ।
यहाँसँगैको यसअघिको अन्तर्वार्तामा मैले हाम्रो देश विघटनको बाटोमा जाँदैछ, हाम्रा नेताजीहरूको मन्तव्य र गन्तव्यको बिचमा कुनै तालमेल छैन, उहाँहरूका वचन, उहाँहरूको शैली, उहाँहरूको आबद्धता, उहाँहरूको भूमिका शङ्कास्पद र लज्जास्पद छ भनेर यसअघिको अन्तर्वार्तामा मैले भनेको थिएँ। आज 1.5 वर्ष भयो, देश दिनानुदिन कान्त बिजोगको बाटोमा छ। निर्मम शब्द प्रयोग गर्ने हो भने रैथाने नेपालीहरूको भूमि, भावना र भविष्य तिनटै धरापमा छ र यो तिनटै धरापमा पार्ने दलहरू।
तपाईँले रैथाने नेपाली भन्नुभयो नि, राजनैतिक रूपमा जुन रैथाने नेपालीहरूलाई विभिन्न समूहगत विभक्तिकरण गरिएको छ नि, त्यसलाई एक ठाउँमा ल्याउन खोज्नु भएको रैथाने नेपाली भन्नाले?
आम नागरिकलाई आफ्नो देशमै बस्न भय लाग्ने, देशको एउटा समुदायको नागरिकलाई आफ्नै देशको अर्को भूमिमा जान कठिनताको अनुभूति हुने, शिक्षाका लागि विदेशिनुपर्ने, स्वास्थ्यका लागि विदेशिनुपर्ने, व्यापारका लागि विदेशिनुपर्ने, परिवारसँग शान्तिपूर्ण बस्नको लागि विदेशिनुपर्ने, यो देशमा नेताजीहरूलाई भोट र राज्यलाई कर दिनु बाहेक आफ्नो कुनै भूमिका नदेखेपछि, अर्थात् आफ्नै मातृभूमिमा आफै असुरक्षित हुने स्थिति हाम्रा दलपतिहरूले निर्माण गरिदिए। सत्तालाई केन्द्रमा राखेर, दललाई माध्यम बनाएर, गुटलाई हतियार बनाएर जसरी पनि म पदमा भइराख्नुपर्छ, चाहे पदमा बसिराख्नको लागि आफू आबद्ध भएको दलको सिद्धान्त बिर्से पनि भयो, आफ्नो आत्मसम्मान बिर्से पनि भयो, विदेशीहरूसँग कुनै पनि तहको सम्झौता गरे पनि भयो, तर कुर्सी चाहियो भन्ने खालको जुन एउटा सोच हाम्रो नेताजीहरूमा अगाडि बढ्यो। वैधानिकता नै ठुलो कुरो हो, सामाजिक स्वीकृति केही पनि होइन। मलाई देशभरिको जनताले घृणा गरे पनि हुन्छ, तर म चाहिँ प्रधानमन्त्री भइराख्नुपर्छ। म आफू आबद्ध भएको दल सिद्धे पनि भयो, तर म चाहिँ अध्यक्ष भइराख्नुपर्छ। मलाई जसरी पनि विदेशीले पत्याइदिनु पर्यो भन्ने जुन एउटा प्रतिस्पर्धा सुरु भयो, अर्थात् आम नागरिकले बुझ्ने भाषामा भन्ने हो भने विदेशीहरूको पाउँ भेट्ने बित्तिकै टाउको हालिदिने, नेपालीहरूको टाउको भेट्ने बित्तिकै खुट्टा हालिदिने वा पाउँ राखिदिने, त्यो जुन एउटा संस्कार हाम्रो नेताहरूमा सुरु भयो, जसले गर्दा आज अधिकांश नेताहरूले सामाजिक स्वीकृति गुमायो। आज नागरिकहरू घृणाको तहभन्दा पनि अगाडि बढेर आक्रोशको तहमा गइसके। मलाई चिन्ता छ यो देश जसरी विघटनको बाटोमा गइराखेको छ, हाम्रा दलपतिहरूले राज्यका अङ्गलाई देशप्रति इमान्दार बनाउनुको साटो आदेशप्रति इमान्दार बनाउन थाले। आज देशका कुनै पनि अङ्ग आफ्नो खुट्टामा उभ्न सक्ने, कानुन बमोजिम निर्णय गर्न सक्ने, फाइल हेरेर अगाडि बढ्न सक्ने ल्याकतमा छैन।
तपाईँले आफ्ना अभिव्यक्तिहरू दिँदाखेरि डाक्टर साहब धेरै बिम्बहरू प्रयोग गर्नुहुन्छ र त्यो बिम्बलाई मैले नकार्ने दिशातर्फ यो कन्भर्सेसनलाई पुर्याउन खोजेको होइन, तर तपाईँले दिनुभएका बिम्बहरूले जसरी हामीले एउटा सर्ट चित्रण गरेर यो कार्यक्रमको सुरुवात गऱ्यौँ, एउटा चित्रण समस्याको एउटा जानकारीका रूपमा तपाईँले भन्नुभएका सबै यथार्थपरक बिम्बहरू हामी शिरोधार्य गर्छौँ। तर 20औं वर्षदेखि दशकौँदेखि हामी पुराना कुरा मात्रै गरिरहने होइन। हामीले राणा ढाल्यौँ, पञ्चायत ढाल्यौँ, यो मानिसको साधारण मृत्यु होइन, यो हत्या हो, जनतालाई चाहिँ नि सशस्त्र युद्धमा धकेलियो, देशमा भएको राजाको परिवारलाई नै सकियो। 20-25 वर्ष पुगेका नेपालीहरूलाई यी सबै चिजको कुनै स्मृति नै छैन। भविष्य उनीहरूको मात्रै ज्यादा छ। जो मान्छेले ती घटनाहरूलाई भोगे उनीहरूको जीवन अब धेरै बाँकी छैन, भविष्यसँग उनीहरूको जीवन गाँसिएकै छैन। र यो पुरानो कुरा गरेर र यो चाहिँ नि लेगेसीमा भएका चाहिँ नि कमी कमजोरीहरूलाई समस्याका रूपमा वर्तमानमा कुरा गरिरहने हो भने भविष्यमा बढ्छौँ अगाडि कसरी?
म सहमत छु तपाईँका कुरासँग। पुरानो कुराहरूबाट पाठ सिक्नुपर्ने हो र हामीले जे कुराको विरोध गर्छौँ त्यो कुरा हामीले किन विरोध गर्दैछौँ भन्ने कुरा पनि जनताले बताउन सक्ने ल्याकतमा हाम्रो नेता छैन। राज संस्थालाई हामीले ढाल्यौँ भने भनिराख्ने, तर दैनिक रूपबाट आफ्नो नित्य पूजा गराउन भक्तहरूलाई राखिराख्ने, कार्यकर्ताहरूलाई राखिराख्ने, राज संस्था ठिक छैन पनि भनिराख्ने र त्यो जस्तै जीवन बिताउने प्रयास गरिराख्ने, वंशवादलाई हामी पत्याउँदैनौँ भनिराख्ने र आफ्नो परिवारमा 12 जना 13 जना मान्छेलाई राज्य कोषको दोहन गर्न अगाडि बढाइराख्ने, जुन कुराको विरोध गर्छन् हाम्रा नेताजीहरू त्योभन्दा दसौँ गुणा बढी त्यही बाटोमा अगाडि बढेको देखिन्छ।
त्यही भएर यी नेताहरूले विरोध गर्ने ल्याकत अब राख्दैन। यो देशमा हाम्रो नेताको सबैभन्दा ठुलो भुल के हो भने नेपालका जनता मूर्ख छन् भन्ने सोच्नु नै हाम्रो नेताहरूको ठुलो मूर्खता हो। म झुक्क्याउन सक्छु।
अहिले तपाईँ हामीले गरिरहेको कुराकानी र यस्तै विभिन्न कुराकानी अन्य विभिन्न माध्यममा मानिसले दिनहुँ नसुन्ने गरेका छन्। आजभोलि सुनाउने कोसिस चाहिँ हुन्छ, तर नसुन्ने स्थितिमा जनता पुगिसकेका छ। भनाइको मतलब यो समस्याको पहिचानका बारेमा आफ्ना आफ्ना चाहिँ नि कोणगत दृष्टिकोण जुन प्रस्तुत गर्छौँ त्यसबाट भविष्य भएका नेपाली जनताहरू वाक्क दिक्क भइसकेका होइन?
म सहमत छु,
र अब एकैछिन कट्टु अहिलेको स्थितिमा फर्कौँ न। राजनीति हरेक मुलुकको विश्वकै मूलनीति हो। अब राजनीति हेर्नुहोस् न, हास्यास्पद पनि अब हाँसो पनि सकिसक्यो। सबैभन्दा ठुलो दल सरकार चलाउनलाई कहिले अग्रसरै नहुने, तेस्रो दल बारम्बार सरकारको नेतृत्व गर्नलाई तम्सिरहने, हौसिरहने, पहिलो दलले चौथो दललाई समेत अफर गरिरहने, दोस्रो दल यो सब भाँडभैलोमा आफ्नो वर्चस्व कुन बेला प्राप्त गर्न सकिन्छ त्यसमै लागिरहने। अहिलेको वर्तमान यथार्थ त्यही होइन राजनैतिक यथार्थ।
हो,
त्योभन्दा बाहेकको यथार्थ मैले राजनीतिमा देखेको छैन।
यहाँले केही समय पहिला बिम्बको कुरा गर्नुभयो, म त्यो कुरालाई अझै प्रष्ट हुने गरेर भन्छु। माओवादीका नाममा कोड अन कोड केही साथीहरूले हतियार उठाए, म राजनीति गर्दैछु भन्ने दाबीका साथ। उहाँहरूले 17,000 प्लस नेपालीको हत्या गरायो। तर त्यो 17,000मा 7 जना पनि यस्ता व्यक्ति थिएनन् जसका कारणले उनको परिवर्तनलाई, उनले चाहेको परिवर्तनलाई अवरोध निर्माण गर्न सकोस्। राज्यका केन्द्रमा बसेका कुनै ठुला मन्त्री, कुनै सचिव, कुनै राज्यका नीति आयोगका मान्छेहरू, कुनै ठुल्ठुलो ओहदाका मान्छेहरू जसले माओवादीले खोजेको परिवर्तनमा बाधकको रूपमा भएका व्यक्ति होस्, त्यस्ता व्यक्तिहरू थिएन। गाउँका किसानहरू, विद्यार्थीहरू, शिक्षकहरू, गाउँपालिकाका सचिवहरू, आम नागरिकहरू, त्यस्ता व्यक्तिहरूको सङ्ख्या यो शीर्षकमा मारिएका 99.99% त्यो सङ्ख्या हो। त्यसका प्राप्ति तपाईँ हेर्नुभयो भने, हामी नेपालीले ती दललाई, माओवादी दललाई उपराष्ट्रपति एक पटक दियौँ, प्रधानमन्त्री 5 पटक दियौँ, सभामुख 3 पटक दियौँ, उपप्रधानमन्त्री 9 पटक दियौँ, मन्त्री 110 पटक दियौँ, सांसद 575 पटक दियौँ, राजदूतको आयोगका नियुक्तिहरू, स्वकीय सचिवालयका नियुक्तिहरू, प्रदेशका नियुक्तिहरू, स्थानीय तहका नियुक्तिहरू हामीले जोडेको छैनौँ।
लेखेरै ल्याउनु भएको छ,
यति धेरै अवसर दिँदा पनि अझ पनि हामीलाई परिवर्तन चाहिएको छ, कुर्सी चाहिएको छ भनेर आकर्षक र लक्ष्यदार भाषण दिएर बसिरहेको।
फेरि बिम्बकै कुरा गर्ने हो।
म सकिहाल्छु, अर्को सकिहाल्छु। देशलाई संविधान सभा मार्फत देशलाई निकास दिन्छु भन्थे, तर त्यही संविधान सभा मार्फत तयारी भएका समितिहरूमा नागरिकलाई दिएका विचारहरूलाई कहीँ ठाउँ दिएन, कहीँ पनि ठाउँ दिएन। बरु उहाँहरूले बनाएको संविधानलाई हामी नेपालीलाई खण्डित बनाइदियो। संविधानका लागि म नेपाली मात्रै हो, म मधेसी होइन, बाहुन होइन, संविधानका लागि म नेपाली मात्रै हो भन्ने कुराको ज्ञान हाम्रो नेताहरू भएन। नेपाल बाहेक विश्वका कुनै पनि देशको संविधान तपाईँ पल्टाएर हेर्नुहोस्, त्यो संविधानले आफ्नो नागरिकलाई एउटा शब्दमा सम्बोधन गर्छ। जापानको संविधानले जापानका नागरिकलाई जापानिज भन्छ, चीनको संविधानले चीनका नागरिकलाई चाइनिज भन्छ, भारतको संविधानले भारतका नागरिकलाई भारतीय भन्छ। तर मेरो देशको संविधानले मधेसी कमा दलित कमा जनजाति कमा खस कमा नागरिकलाई खण्डित गरेर बस्छ। अर्थात् जुन देशको मूल दस्तावेजले नै नागरिकलाई खण्डित गर्छ, त्यो देशमा तल तल एकताको कुरा गर्नु भनेको मूर्खता मात्रै हो।
एक्ज्याक्टली तपाईँ पोइन्टमा आउनुभयो। म त्यही सोध्दै थिएँ, तपाईँले जसरी सशस्त्र द्वन्द्वताका भएका हिंसात्मक गतिविधिले कुनै पनि बाधकहरूको वध गरेन कि साथै दिने जनसङ्ख्यालाई नै त्यसले घात गर्यो भनेर जसरी तपाईँले बताउनु भयो, तर त्यसको अन्ततोगत्वा निचोड भनेको नेपालले पाएको संविधान हो नि। त्यो संविधानको पनि तपाईँले एउटा अर्को चित्रण गर्नुभयो कि यसले एकीकृत गर्ने कामभन्दा हामीलाई अझ सानसाना टुक्रामा चाहिँ नि विभक्त गर्ने काम मात्रै गर्यो। अहिलेको राजनीति, आज हामी तपाईँ र म कुरा गरिरहँदाखेरिको राजनीति चाहिँ नि कहाँबाट सुरु भयो भनेर घोत्लिँदै थिएँ। सबैले भन्थे 12 बुँदे 12 बुँदे 12 बुँदे। हुन त नयाँ राजनीतिको सिरा त्यहीँबाट सुरु भएको थियो। त्यो 12 बुँदेको सिग्नेटरिजहरू र सशस्त्र द्वन्द्वमा बाँधिएका माओवादीहरूको समागम त्यसपछि भएको बृहत शान्ति सम्झौतामा आएर टुङ्गियो, होइन? त्यसपछि एक हुलमै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरे यी सबैले। तर आजको दिन जुन राजनीति भइरहेको छ त्यो राजनीतिमा यसो हेर्दाखेरि अब 12 बुँदे नै गल्ती थियो कि भन्ने जस्तो राष्ट्रिय सरकारमा तेस्रो दल 32 सिट भएको माओवादीलाई बाहिर राखेर राष्ट्रिय सहमतिको सरकार बनाउने जुन पछिल्लो मध्यरातवाला समीकरण बन्यो नि, यो रियलाइजेसन हो कि यो चाहिँ नि नेपालले भोग्न पर्ने अर्को नयाँ एउटा पोलिटिकल एक्सिडेन्टको सुरुवात बिन्दु?
यो नयाँ राजनीतिक दुर्घटनाको विधिवत सुरुवात हो। अब यसले नयाँ नयाँ किसिमको दुर्घटनाहरू निम्त्याउँदै जान्छ। म पुनः फर्किन्छु तपाईँको प्रश्नमाथि। म अहिलेको मितिसम्म असहमत के कुरामा छु भने यो देशमा राजनीति भइराखेको छ भन्ने कुरासँग म असहमत छु। जुन नीतिले राजधर्म पालन गर्दैन, जुन नीतिले देश र जनतालाई राहत दिँदैन, जुन नीतिले नेपालीको शिर ठाडो बनाउँदैन, त्यस्ता बथान वा त्यस्ता स्वार्थ समूहले गरेका क्रियाकलापलाई म चाहिँ राजनीति भन्न तयार छैन। यो विशुद्ध विशुद्ध दलाली हो, विशुद्ध ठगी हो, विशुद्ध वैदेशिक पाउपूजा हो, विशुद्ध हाम्रो देशका अहितमा थालिएका कुरा हो। यदि यसलाई सरल भाषामा भन्ने हो भने हाम्रो देशमा 2003 सालदेखि लिएर अहिलेसम्म देशका विरुद्धमा दलहरू छन्, राज्यका विरुद्धमा सरकारहरू छ, नीतिका विरुद्धमा नेताहरू छ र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू छन्।
तपाईँले पहिला पनि कतै भन्नुभएको थियो मलाई।
जुन दलले देशको हित गर्दैन, जुन दलपतिले सत्तामा आउँदा देशका नदी नाला बेच्छ, जुन पार्टीले नागरिक र नागरिकता दुइटै बेच्छ, जुन राजनीतिक कर्मीहरूले एउटा देशलाई खुस बनाउन एमसिसी पास गर्छ, अर्को देशलाई खुसी बनाउन बिआरआई पास गर्छ, अर्को देशलाई खुसी बनाउन नागरिक शरणार्थी बेच्छ, अर्को देशलाई खुसी बनाउन नदी नाला बेच्छ, अर्को देशलाई खुसी बनाउन एउटा नेतालाई थुन्छ, अर्को देशलाई खुसी बनाउन अर्को नेतालाई थुन्छ, अर्को देशलाई खुसी बनाउन सुन तस्करी गर्छ, अर्को देशलाई खुसी बनाउन छाता तस्करी गर्छ। कहाँ भइराखेको छ राजनीति? कसका लागि भइराखेको राजनीति? को लाभान्वित भइरहेछ यो राजनीतिबाट? कहाँ छ राजनीति? र यो कुन खालको राजनीति हो कि सत्तामा जानको लागि राप्रपादेखि माओवादी एकै ठाउँमा बसेको होस्? यो कुन खालको राजनीति हो कि not again भन्ने पनि त्यही ठुला पार्टीको झोला बोकेर हिँडेको होस्? यो कुन राजनीति हो कि जहाँ सङ्घीयता चाहिँदैन भन्ने र सङ्घीयता चाहिन्छ भने एकै ठाउँमा बसेको होस्? त्यो कुन राजनीति हो जहाँ भ्रष्टाचारी जोगाउन समूह बनाएर मुद्दाको साटासाट होस्, व्यक्तिको साटासाट होस्? यो कुन राजनीति हो जहाँ नागरिक नरसंहार गरेका, भ्रष्टाचार गरेका व्यक्तिहरू, अपराधी प्रवृत्तिका व्यक्तिहरू प्रधान न्यायाधीशलाई महाभियोग लगाइदियोस्? यो कुन राजनीति हो? कहाँ छ राजनीति? कसका लागि राजनीति हुँदैछ? समाजवादी पनि भनिराख्ने र त्यही पार्टीका नेताले म फलानु देशसँग श्रमिकको सम्झौता गरेर आए पनि भनिराख्ने, यो लज्जा हो, राजनीति होइन। म प्रधानमन्त्री भएको बेलामा यति लाख नेपालीहरू विदेशी श्रमिकको रूपमा गए भन्नु यो लज्जा हो, राजनीति होइन।
जुन देशका नेताले अहिलेको मितिसम्म आफ्नो देशका सीमा प्रष्ट गर्न सकेको छैन, जुन देशका नेताहरू विदेशीसँगका सम्बन्ध प्रष्ट गर्न सकेको छैन, जुन देशका नेताहरू आफ्नो देशको नागरिकलाई शिक्षा, स्वास्थ्य, न्याय निःशुल्क दिन सकेको छैन, जुन देशका नेताहरू नागरिकलाई घाँस बाँस कपासको व्यवस्था सुनिश्चित गर्न सकेको छैन, जुन देशको नेताहरूले नागरिकको भूमि भावना र भविष्य सुरक्षित गर्न सकेको छैन, ती नेता होइन, त्यो राजनीतिक ठग हो। बिस्तारै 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 जनताले बुझ्छ र जुन दिन जनताले बुझ्छ यिनका अंश र यिनका वंश केही पनि सुरक्षित हुँदैन।
होइन, अब यो औँला ठडाउने आफ्नो ठाउँमा छ। जनतालाई जुन दिन ज्ञान हुन्छ भनिन्छ, मेरो विचारमा ज्ञान भएकै कारणले नेपालबाट अधिकांश विद्यार्थीहरू एउटा सर्टन लेभलको पढाइ सकेर विदेशिनी लहर बढेको होला। त्यो रियलाइजेसन तपाईँले भन्नुभएकै रियलाइजेसनकै कारणले गएका होला, होइन त? पढे लेखेका जमात वा पढ्न लेख्न चाहने जमात त बुद्धिगिदी भएकै मान्छे हुन्छन् नि, उनीहरू त्यसै गएका होइन। र जुन किसिमको चाहिँ नि आन्तरिक राजनीतिको हामी कुरा गरिरहेका छौँ, हो त्यो कमसल छ, त्यसले देशको हित गरेको छैन, देशको प्रतिष्ठालाई चाहिँ नि उच्च स्थान दिलाउन सकेको छैन र नागरिकको मनमा सन्तोष र सुरक्षाको अनुभूति दिलाउन सकेको छैन, म मान्छु। तर जुन बेला पोलिटिकल न, तपाईँले पोलिटिक्स नभने पनि पोलिटिकल त पोलिटिकल न मुभ हो, होइन? दुईजना वृद्ध नेताहरू राति कसैको घरमा गएर दुई पानी खसखस गरेर एउटा मोबाइलमा फोटो खिचेको भरमा देशको सत्ता परिवर्तन हुने देश हो नि यो त।
यो देशमा त जतिखेर देश डुबिराखेको हुन्छ त्यतिखेर नेताहरू मन्त्रीपद बाँडिराखेको हुन्छ। यो देशमा पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा तालचा लागेको महिनो भइसक्छ। जुन देशमा मास्टरहरूले विद्यालयमा तालचा लाउँछ, प्रोफेसरहरूले क्याम्पसमा तालचा लाउँछ, विद्यार्थीले आफ्नै के भन्छ त्यो स्कुलमा तालचा लाएर बस्छ। जुन देशमा कर्मचारीहरू राजनीति गर्छन्, जुन देशमा नेताहरू महिना महिना तलब खान्छ, यहाँ त सरसर्ती हेर्ने हो भने यो देश हाम्रो मातृभूमिलाई जसले जहाँबाट जसरी पाएको छ चिथोरेको छ। तपाईँ कतिपटक प्रधानमन्त्री बन्दाखेरि देशले न्याय पाउने हो? तपाईँ कतिपटक मन्त्री बन्दा देशले न्याय पाउने हो? 14वटा सरकारमा 11वटा सरकारमा त तपाईँ आफै हुनुहुन्थ्यो, किन भ्रष्टाचारले समात्नु भएन? एकजना व्यक्तिलाई कतिपटक मन्त्री बनाइयो भने न्याय पाइन्छ? सङ्घीयता ल्यायो भनेर गर्वका साथ भाषण गर्छ, तर उखु किसान पीडित गाउँबाट काठमाडौँ आउँदा स्थानीय तह क्रस गरेको छ, प्रदेश क्रस गरेको छ, केन्द्रमा आएको छ, सङ्घीयता पुग्यो? सहकारी ठगीबाट पीडितहरू गाउँबाट उठेर प्रदेशको बाटो हुँदै काठमाडौँ आइपुग्यो, सङ्घीयता पुग्यो? यस्ता दस्तावेजहरू म यहाँलाई आग्रह गर्छु, जुन दस्तावेजको यहाँले कुरा गर्नुभयो त्यस्ता दस्तावेज त हामी नेपालीहरूले 7 सालदेखि अहिलेसम्म घोषणापत्रको मार्फतले, सन्धि सम्झौताको मार्फतले आन्तरिक सरकारसँग गरेका छन्, कति छन्। मधेस केन्द्रित दलको मात्रै तपाईँले कुरा गर्नुभयो भने 36वटा सम्झौता भएको छ। यही नेपाली काङ्ग्रेससँग 2050 सालमा मधेसीलाई न्याय दिन्छु भनेर मधेसी नेताले सम्झौता गर्यो। त्यसपछि अहिलेसम्म 50 सालदेखि लिएर अहिले 81 पुग्दा निरन्तर काङ्ग्रेसको पछि छ। त्यही उपेन्द्र यादवजीले गौर घटनाको क्रममा माओवादी र उनको भिडन्त भएको थियो, त्यो बेलादेखि अस्तिसम्म निरन्तर माओवादीको पछि छ। यो देशमा ठुला पार्टीहरू बङ्कमा त्यसको दोहन गर्ने, यो खुद्रे पार्टीहरू थाल लिएर उभिराख्ने, कतापट्टि बढी चुइन्छ त्यतापट्टि लाइन लाग्ने। यो देशमा अधिकांश दलहरूको धार प्रष्ट छैन, धारणा प्रष्ट छैन, धरातल प्रष्ट छैन। यही सम्झौता जुन यहाँले गर्नुभयो, कुन चाहिँ सिद्धान्तमा आधारित भएर दुईटा पार्टी बिचको सत्ता सहयात्राको सम्झौता गर्न मिल्छ? एउटा पुँजीवादी पार्टी हो, एउटा कम्युनिस्ट पार्टी हो, कहाँ सिद्धान्त मिल्छ? त्यही मधेस आश्रित दलहरू यही ठुला पार्टीका विरुद्धमा हुर्केका होइनन्।
समर्थन लिएर कुद्या छ, कुद्या छ, ठुला पार्टीले मागे पनि नकुद्या छ, नमागे।
सिद्धान्तको कुरा पनि आज नगरौँ है। अहिले समूहगत जुन अङ्कगणित छ, संसदभित्र हामी जनताले दिएको म्यान्डेटमा निहित जुन चाहिँ नि अङ्कगणित छ, त्यही अङ्कगणितका हिसाबमा नेपालमा अर्को चुनाव नउन्जेलसम्मका लागि सरकार बन्छन्, सरकार ढल्छन्। अहिले त्यतातिर पनि सास सास नदोहोऱ्याउँ। तर तपाईँ यति वैयक्तिक रूपमा एउटा चाहिँ नि खुला दिमाग र सहर्ष तपाईँ चाहिँ नि देशको स्थितिलाई अध्ययन गरेर जनसमक्ष आफ्ना भावनाहरू व्यक्त गर्ने मान्छेले कहिलेकाहीँ मान्छेले गल्ती गर्छ नि, होइन? तपाईँ यही सङ्घीयताको कुरा गर्नुभयो, झलस्स सम्झे तपाईँलाई मन नपर्ला, तैपनि म सोधिहाल्छु, छोटो समय भए पनि तपाईँ प्रदेश प्रमुख हुनुभयो नि, होइन?
हो भाइ,
त्यो तपाईँका लागि गल्ती थियो?
होइन, मेरो नागरिक धर्म थियो। जतिखेर जुन देशमा जो व्यवस्था हुन्छ त्यो देशको सुप्रिम व्यक्तिले, अर्थात् गणतन्त्र भएको बेलामा राष्ट्रपतिले, राजतन्त्र भएको बेलामा राजाले, सुप्रिम व्यक्तिले बोलाएर कुनै जिम्मेवारी दिन्छ भने नागरिकले नाइ भन्नु हुँदैन। त्यो नागरिक धर्म थियो। म पार्टी प्रवेश गर्नु मेरो गल्ती हुन सक्थ्यो, म त्यहाँ गएर कुनै पार्टीको पक्षमा वा विपक्षमा भूमिका निर्वाह गरेको भए गल्ती हुन्थ्यो। तर म जुन देशको नागरिक हो त्यो देशको सुप्रिम व्यक्तिले, पहिलो व्यक्तिले मलाई बोलाएर तपाईँ यो भूमिका निर्वाह गरिदिनुहोस् है भन्दाखेरि म आफ्नो नागरिक धर्म पालन गरेको हो। त्यसमा मलाई हिजो पनि गर्व थियो, आज पनि गर्व छ। तर म सुरुदेखि नै भन्दैछु, हाम्रो देशमा एक देश, दुई दल र तीन प्रदेश हुनुपर्छ। सङ्घीयता बोझ भयो, यति धेरै सङ्घीयता नेपालीको काँधले थेग्न सक्दैन। रेमिटेन्सको भरमा नेता पाल्न सकिँदैन, वैदेशिक ऋण ल्याएर नेता पाल्न सकिँदैन। यो धेरै भयो, अति भयो भनेर म सुरुदेखि भन्दैछु। र अहिले पनि तपाईँको यो कार्यक्रमबाट तेस्रो पटक, यसअघिको दुईवटा अन्तर्वार्तामा पनि भने, अहिले पनि भन्दैछु कि यो देशमा दुईटा दलभन्दा बढीको खाँचो छैन, तीनटा प्रदेशभन्दा बढीको खाँचो छैन। र त्यो प्रदेश पनि कस्तो भने 24 24 24 जिल्लाको तीनटा प्रदेश, हरेक प्रदेशले भारत र चीनको सीमा छुने, काठमाडौँ, ललितपुर र भक्तपुर कमन टेरिटोरी, र तीनटा प्रदेश पनि जनप्रतिनिधि मुक्त हुन पाए अझै राम्रो, अझै राम्रो। यो देशलाई सही गतिमा ल्याउने हो भने
एडमिनिस्ट्रेटिभ डिस्ट्रिब्युसनको आधारमा तीन प्रदेश भन्नुभयो, तर प्रदेशको सरकारै चाहिने अहिले जस्तै
हो, आवश्यकतै छैन, त्यो आवश्यकतै छैन, बिल्कुलै आवश्यकता छैन।
झन्डावाल गाडी र रेड टप गाडीको ताती मात्रै हेर्नलाई सङ्घीयता त अब सबैलाई बिजाउन थालिसक्यो।
राम्रो म सकिहाल्छु।
तपाईँ ठिक ठाउँमा आउनुभयो फेरि, प्लिज।
राम्रो के हुन्थ्यो भने स्थानीय तहलाई 100% गैरदलीय बनाउँथ्यौँ। किन स्थानीय तह भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, टेलिफोनको सिफारिस, बिजुलीको सिफारिस गराउने ठाउँ हो। त्यो नागरिकको जीवनसँग सम्बन्धित ठाउँ हो, त्यो राजनीति गर्ने ठाउँ होइन। त्यो एउटा स्थानीय तह गैरदलीय हुनुपर्थ्यो, प्रदेश निगरानीमुखी हुनुपर्थ्यो, सङ्घ 100% निर्वाचित र नीति निर्माणको तहमा हुनुपर्थ्यो। अर्थात् नेताजीहरू प्रदेश प्रतिनिधि सभाका मान्यजीहरू नीति बनाउनु पर्थ्यो, बजेट बोक्नु पर्थेन। राष्ट्रिय सभा राज्यका विभिन्न अङ्गहरूमा भएका, विभिन्न पेसामा भएका देशका गहनाहरूको लागि एउटा साझा थलो हुनुपर्थ्यो, गैर राजनीतिक रूपमा विद्वत सभा हुनुपर्थ्यो।
विद्वत सभा।
अर्थात् राष्ट्रिय सभा विद्वत सभा गैरदलीय, प्रतिनिधि सभा 100% निर्वाचित सभा, प्रदेश निगरानीमुखी, स्थानीय तह गैरदलीय। यसरी जान पाएको भए सजिलो हुन्थ्यो। तर कार्यकर्ता व्यवस्थापन गर्नुपर्ने, जसरी पनि लुटेर ल्याउनु पर्ने, जसरी पनि म चाहिँ मालिक हो भन्ने भाव ल्याउनु पर्ने। तपाईँ हेर्नु न, हिजो आज पनि प्रदेशमा मुख्यमन्त्री को बन्छ भन्ने कुरा केन्द्रका नेताले तय गर्छ। प्रदेशमा चुनाव भयो भने केन्द्रकै नेताले टिकट दिन्छ। स्थानीय तहमा चुनाव भयो भने घोषणापत्र केन्द्रबाटै लेखेर पठाइदिन्छ। कहाँ आयो सङ्घीयता?
मङ्गीयता मात्रै भयो, खान नसक्ने मङ्गीयता।
सबैले काठमाडौँ आएर अध्यक्षजीको पाउ पूजा गर्नुपर्ने, उहाँले दिएको लिएर थापेर जानुपर्ने। अधिकार र गुलामी बिचको फरक बुझ्न सकेन। पार्टीभित्र जिउँदो कार्यकर्ता भइदिएन। मैले यसअघि पनि भने कि राज्यका विरुद्धमा सरकारहरू छ है भनेर यो मैले बारम्बार भन्दैछु।
होइन, तपाईँको थियोरीले राजनीतिक रङ वा राजनीतिक गहिराई जहिले पक्रेला पक्रेला एउटा तर्कका रूपमा तपाईँले अगाडि सार्नुभयो, एक देश दुई पार्टी तीन प्रदेश।
अब अहिले जसरी जुन मध्यरातवाला समीकरण छ नि, दुई दल भन्नाले नेपाली कङ्ग्रेस र एमालेलाई बुझ्ने
होइन,
के केलाई बुझ्ने? मैले बुझेको त एउटा प्लेटफर्ममा राजनीतिलाई राख्ने हो भने एउटा सेन्टर हुन्छ, right of the center, left of the center, होइन?
बेस्ट छ, exactly त्यही हो, एक्ज्याक्ट
एउटा सेन्टर चाहिँ हुन्छ जसले अलिकति परम्परागत धार पनि बोकेको होस्, होइन, केही नयाँ धार पनि बोकेको होस्, आइडियोलोजिकली अलि न्युट्रल किसिमको सेन्टर, एउटा लेफ्ट अलि सोसियलिस्ट किसिमको, एउटा प्रोग्रेसिभ किसिमको चाहिँ नि राइट फ्रम the centre, यही होइन?
त्यति हो। हामी कहाँ त के भयो भने अध्यक्ष हुनको लागि पनि पार्टी फुटाइदिने, अध्यक्षले खाना खान बोलाउँदाखेरि चित्त बुझ्दो कुर्सी दिएन भने पार्टी फुटाइदिने, मन्त्री हुनलाई पार्टी फुटाइदिने, सिद्धान्त पढ्यो घोषणापत्र पढ्यो भने हुबहु लाग्ने तर पार्टी मेरो फरक हो भन्ने, म नयाँ पार्टी हो भन्ने, पुरानो पार्टीको झोला सकि नसकी बोकिराख्ने, म चाहिँ भ्रष्टाचारीलाई तहलाउँछु भन्ने, मलाई भोट देऊ भन्ने, अनि जितेर आएपछि त्यही भ्रष्टाचारीको खुट्टामा तेल लागेको लाई गर्ने, लेसो टाँसो जस्तो सत्तामा टाँसिराख्ने, यो झुक्क्याउने, समग्रमा जनतालाई झुक्क्याएर कति सेकेन्ड बढी कुर्सीमा बस्न सकिन्छ त्यो भाव आयो। यति धेरै दल, यति धेरै अध्यक्ष हाम्रो जस्तो देशलाई चाहिएकै छैन।
होइन, तपाईँले आज जसरी यो कन्भर्सेसनमा आफ्ना मनका राजनीतिक रूपमा बुझेका तिक्तताहरू जुन पोखिरहनु भएको छ, होइन, मैले चाहिँ नि बेनिफिट अफ the audience भनेको कतिलाई लाग्दो हो, कति तितो कुरा गरिरहेछन् यिनीहरू, यथार्थ यही होला नि त, यथार्थ यसको नजिक होला, तर यसको बेस भनेको त हामीले अङ्गीकार गरेको संविधान हो नि त।
यो सत्य हो, तिक्तता होइन, सत्य हो।
संविधान त जे जे लेखिएको छ त्यसलाई पालना गरेर वा त्यो संविधानमा भेटिने लुप होल्सहरूमा खेलेर यो भाँड भैलो रचियो, यहाँसम्म पुग्यो देश।
संविधानभन्दा माथि नैतिकता हुन्छ, आत्मसम्मान हुन्छ, सामाजिक स्वीकृति हुन्छ, धर्म हुन्छ। यो कुरा मैले तपाईँको लोकप्रिय कार्यक्रम मार्फत हाम्रो नेताजीहरूलाई भनिराख्नु पर्दैन। कुनै कालखण्डमा सद्दाम पनि ठुलै नेता थियो। कुनै कालखण्डमा विश्वका थुप्रै इतिहासमा यस्ता शासकहरू थिए जसका अगाडि जनता उभ्न सक्दैन थिए। तर उनी जब देशको हितमा गए, माटोको हितमा गए, जनताको हितमा गए, उनका कस्तो दुर्दशा भयो भन्ने कुरा हाम्रो नेताहरूले इतिहासबाट सिकेको राम्रो। सामाजिक स्वीकृति गुमिसक्ने हो भने त्यो व्यक्ति बाँच्नु र नबाँच्नुको कुनै अर्थ छैन। पद खोसिने हो भने त्यो व्यक्ति र तिनका परिवारलाई नागरिकले लखेट्ने, थुक्ने, चिमोट्ने, गाली गर्ने, सामाजिक रूपबाटै अभद्र व्यवहार गर्ने हो भने त्यस्ता पदको कुनै अर्थ छैन। पदले प्रतिष्ठा दिने होइन, प्रतिष्ठित बन्ने सोच्नुपर्छ। अझै निर्मम कुरा गर्ने हो भने मृत्युपछिको आयु नै सही आयु हो, त्यसका लागि सोच्नुपर्छ। तपाईँको भौतिक शरीर नहुँदा तपाईँका जनताले तपाईँलाई कसरी हेर्छ? ज्यानमाराको रूपमा हेर्छ कि भ्रष्टाचारीको रूपमा हेर्छ कि लुटेराको रूपमा हेर्छ कि वैदेशिक दलालको रूपमा हेर्छ कि गुटबन्दीकर्ताको रूपमा हेर्छ कि परिवारवादी रूपमा हेर्छ कि सज्जन नेताको रूपमा हेर्छ, देशलाई निकास दिने नेताको रूपमा हेर्छ। म कुनै नेताप्रति दुर्भाव राखेको होइन, आग्रह गर्छु, बिन्ती गर्छु कि यस्तो काम गरिदिनुहोस् कि जनताले तपाईँलाई सधैँ सम्मान गरोस्। 2500 वर्ष पहिला गौतम बुद्धले दिएर गए, त्यस्ता के कुरा दिएर गए कि आज पनि उनलाई सम्झिन्छन्। जङ्गबहादुरले दिएर गए, त्यस्ता के कुरा दिएर गए कि आज पनि जनताले प्रधानमन्त्रीको नाम लिने बेलामा जङ्गबहादुरको नाम लिन्छ। त्यस्ता कुरा दिएर जानुहोस्।
जन्म र मृत्यु बिचको जीवन एउटा जीवन होइन, अनि मृत्यु पछिको जीवन
त्यो कर्मको लागि जीवन हो, सही जीवन भनेको मृत्युपछिको जीवन हो, त्यो चाहिँ मूल आयु हो, त्यो सत्य हो।
त्यो आदर्शको कुरा भयो।
तपाईँ सम्झिनुभयो भने हाम्रै देशमा यस्ता धेरै मन्त्री प्रधानमन्त्री छन् जसको नाम तपाईँलाई पनि सम्झना छैन, मलाई पनि सम्झना छैन। यस्ता धेरै जीवितै होला जसको नाम नसम्झिन पाए हुन्थ्यो भन्ने मनमा लाग्छ। किन भन्दाखेरि उनका कर्मले माटो सुरक्षित भएन, उनका कर्मले नागरिक सुरक्षित भएन। भ्रष्टाचारको तह यहाँसम्म पुग्यो कि लुम्बिनीको माटोसम्म बेचेर खाए।
त्यो त अब छापामा अब सामाजिक सञ्जालहरूमा बिहानदेखि बेलुकासम्म स्क्याम्स, खालि स्क्याम बाहेक केही पनि पढिँदैन।
किन आउँछ स्क्याम? किन आउँछ? यो देशमा सरकार जिउँदो छैन? यो देशमा म विपक्षी पार्टी हो, म फरक पार्टी हो भन्ने दलहरू जिउँदो छैन? तपाईँ हेर्नु न, मधेसमा जल सङ्कट छ। आजसम्म कुनै पनि पार्टीले आफ्नो कार्यकर्तालाई रुख रोप्न थाल्नु है, यो जल सङ्कटको एक मात्र समाधान त यो भनेर भनेन। निरन्तर चुरो दोहन भइराखेको छ। नेपालको कुनै पनि राजनीतिक दलले यो चुरो दोहन रोक्नुपर्छ है भनेर अगाडि आउन सकेन। तपाईँ केन्द्रकै कुरा गरौँ न, तपाईँले जति पनि सन्धि सम्झौताहरू पढ्नु, नेताहरूको एग्रिमेन्ट पढ्नु, दुईवटा दलको, तिनवटा दलको, चारवटा दलको श्वेतपत्रहरू पढ्नु, सरकारमा छिर्नको लागि ल्याएका कागजहरू पढ्नु, कहीँ कतै कुनै रूपबाट नागरिकको आत्मसम्मान, नागरिकको जीवनमा दिन सक्ने सहुलियतका कुराहरू कहीँ छैन।
होइन, यसमा चाहिँ नि व्यक्तिगत नेतृत्वका चाहिँ नि चरित्रहरूले त्यसमा गणात्मक प्रभाव पारेको होला, तपाईँले भनेको म मान्छु। तर यसको बेस म जुन पोइन्टमा ल्याउन खोज्दैछु तपाईँलाई, यसको बेस त संविधान हो नि। संविधान अब त्रुटिपूर्ण छ भनेर सोध्नलाई हिचकिचाइरहनु परेन, होइन?
म
केही समय अगाडि मूर्धन्य नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले नै कुरा गर्न थाल्नुभयो। अब आइडियोलोजी नमिले पनि संविधानमा भएका त्रुटिहरूलाई सच्याउनका लागि पनि हामी एउटै ठाउँमा आउनुपर्छ भनेर कङ्ग्रेसका महामन्त्री गगन थापा हामीसँग भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि त्यो डिप रुटेड रियलाइजेसन त छ नि। अबको यो दस्तावेजमा भएका त्रुटिहरू सच्याउने बेला आएको हो त। अब
नेपालीहरूलाई 500 वर्षसम्म आपसमा लडिराख्नको लागि यो एउटा संविधान पर्याप्त छ। यस्तो संविधान हो जसले नेपालीलाई नेपाली बीच फरक ल्याउँछ, नेपालीहरू फरक फरक हुन् भनेर विभेद गर्छ, रङ्गभेद गर्छ। यो संविधानले यो देशमा अशान्ति ल्याउन, असमानता ल्याउन, रङ्गभेदको राजनीति गर्न, विभेदको राजनीति गर्न, देश ठग्न, जनता ठग्न, गणितको राजनीति गर्न यो पर्याप्त दस्तावेज हो। यसले जनतालाई मात्र होइन, देशलाई मात्र होइन, यो नेताहरूको पनि भविष्य सुरक्षित गर्दैन। आज जसरी सामाजिक स्वीकृति हाम्रो नेताजीहरूको गुमेको छ नि, पद नपाएर गुमे होइन नि, काम गर्न
बारम्बार पद पाएर पनि गुमेको हो।
नसकेर गुमेको। त्यही भएर यो संविधानमा सच्याउनै पर्ने कुराहरू धेरै छन्। त्यसमाथि मेजर कुराहरू छ, जस्तै यो देशमा मैले के लेखेर पनि ल्याएको छु, यो तत्कालै सच्याउनु पर्ने कुराहरू छ। जसमध्ये मैले यसअघि पनि भने कि स्थानीय तहलाई गैरदलीय बनाउने, राष्ट्रिय सभालाई विषयगत विज्ञहरूको प्राज्ञिक सभा बनाउने।
बालेन, साम्पाङ, हमाल प्याटर्नमा जाने
देखियो हो, स्थानीय तह त गैरदलीय नै बनाउनुपर्छ,
भनेको मतलब त्यो प्रमुख पद मात्रै होइन, अरू अरू वडाका चाहिँ नि पदहरू पनि गैर राजनीतिक हुनुपर्ने तपाईँको सोच।
होइन कुनै पनि पद हो गैरदलीय हो, गैर राजनीतिक हुनु पर्यो हो। त्यसपछि समुदाय, जाति, धर्मका आधारमा संविधानमा राखिएका र खोलिएका आयोगहरू एकसाथ खारिज गर्ने, राज्यका लागि मधेसी आयोग, दलित आयोग, जनजाति आयोग, के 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 धर्मका नाउँमा जात, त्यसको औचित्य के छ र?
जस्तै किन त्यसको कुनै के औचित्य छैन
के मधेसीहरू मानव होइन? म चाहिँ मानव अधिकार आयोगमा अटाउन नसक्ने कारण के हो? के दलितहरू मानव होइन? दलितलाई नै मानव अधिकार आयोगको अध्यक्ष बनाउन मिल्दैन? जनजातिलाई मानव अधिकार आयोगको अध्यक्ष बनाउन मिल्दैन?
त्यस मानेमा।
उनलाई चाहिँ मानव त होइनस्, यो मानव अधिकार आयोग छुट्टै हो, तिमी चाहिँ छुट्टै हो भनेर छुट्याउने काम चाहिँ संविधानले गर्ने हो कि जोड्ने काम संविधानले गर्ने हो? संविधानले राज्यका हरेक तबकालाई समानताको भाव दिने हो कि यो क्लस्टर फरक हो है भनेर भन्ने हो? संविधानले त जोड्नु पो पर्छ त, तोड्ने हो र।
अरू
त्यसपछि निर्वाचन क्षेत्र समावेशी बनाउने, अर्थात् एउटा जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ भने पहिलो पटकको लागि 2टा निर्वाचन क्षेत्र महिला र दलितको लागि छुट्याउने, अर्को पटक त्यो निर्वाचन क्षेत्रलाई खुल्लामा लिएर जाने, बाँकी मधेसी र जनजातिका लागि छुट्याउने, अथवा कुन कुन क्लस्टरलाई ल्याउनु पर्नेछ त्यसका लागि निर्वाचन क्षेत्र नै समावेशी गर्ने, यो समानुपातिक हटाउने निर्वाचन आयोगले गर्ने।
जस्तो त्यसको निर्धारण कसले गर्ने? पार्टीहरूले? ए
निर्वाचन आयोग छ त हामीसँग संस्था, निर्वाचन क्षेत्र समावेशी गर्ने, समानुपातिक प्रणाली 100% खारिज गर्ने, 100%, 1-2% पनि होइन, 100% खारिज गर्ने।
अथवा 100% समानुपातिक गर्यो भने के बिग्रिन्छ?
त्यो गर्दाखेरि व्यक्तिको नाम त नलिउँ, तर नेताका श्रीमती, कोही ठुलो व्यापारी, कोही तस्कर, कोही चाहिँ दाम चढाउने, कोही चाहिँ अपराधी पृष्ठभूमिबाट आएका, कोही चाहिँ थुनिनै पर्ने व्यक्तिहरू, भाइ भएका कारणले जोगाउनु पर्ने त्यस्ता व्यक्तिहरू हुन्छन्।
ए स्पष्ट भयो, स्पष्ट भयो।
नेताको खल्तीले व्यक्ति तय गर्छ, त्यो होइन। सक्षम व्यक्ति प्रणालीगत रूपबाट अगाडि आउनुपर्छ।
अगाडि बढ्नुहोस्, भन्नुहोस्।
त्यसपछि प्रत्येक जिल्लाबाट प्रदेशमा 4 र प्रतिनिधि सभामा बढीमा 2 भन्दा बढी सांसद नराख्ने, अर्थात् सांसदको सङ्ख्या घटाउने। जनप्रतिनिधि भनेको प्रतिनिधित्व गर्ने हो, भिड जम्मा गर्ने होइन। राजनीतिक नियुक्ति पाएका पूर्व पदाधिकारीहरू आम नागरिक सरहको सुविधामा बस्नुपर्ने। राजनीतिक नियुक्ति पाएका पूर्व पदाधिकारीहरू आम नागरिक सरह
भन्नाले एक नम्बर नागरिकदेखि लिएर सबैजना।
सबै राजनीतिक पद सकेपछि ऊ नागरिक सरह जीवन बिताउनु पर्ने। राजनीतिक नियुक्ति पाएका पूर्व पदाधिकारीहरू नागरिक सरहको जीवन बिताउनु पर्ने हो। राज्य देश ऋणमा छ, उहाँलाई सुविधा चाहियो, सुरक्षाको चाहियो।
अनि
त्यसपछि बेरोजु बाँकी राखेका र अपराध प्रमाणित भएका वा अभियोग लागेकाहरूलाई निर्वाचनमा कुनै तहको उम्मेदवार हुन नपाउने, कुनै तहको टिकट नदिने। बेरोजु बाँकी राखेका र अपराध प्रमाणित भएका व्यक्तिहरूलाई कुनै पनि तहको निर्वाचनमा टिकट नदिने। राष्ट्रपति र उपराष्ट्रपतिमा 1 पटक, प्रधानमन्त्रीमा 2 पटक र सांसदमा 3 पटकभन्दा बढी बस्न नपाउने। प्रत्येक प्रदेश के अरे प्रदेशलाई 3टा बनाउने, 24-24 जिल्लाको र एउटा साझा क्षेत्र बनाउने, काठमाडौँ, ललितपुर, भक्तपुर, अर्थात् 3+1 प्रदेशलाई लिएर जाने। संविधानमा नागरिकलाई सम्बोधन गर्ने शब्द बाहेक, नेपाली शब्द बाहेक बाँकी सबै शब्द हटाउने। यो संविधानको लागि सबै नेपाली नेपाली मात्रै हुन्, जाति धर्म वर्ग क्षेत्रका आधारमा संविधानमा लेख्ने होइन। संविधानले समानतामा विश्वास गर्छ र सबैलाई एउटै शब्दले सम्बोधन गर्नुपर्छ। थ्रेसहोल्ड 10% राख्ने।
भन्नाको मतलब राष्ट्रिय पार्टी बन्नका लागि
जुन पार्टी राष्ट्रिय पार्टी बन्नको लागि कमसेकम 10% मत ल्याउनु पर्यो,
3%लाई बढाउनु पर्यो।
बढाउनै पर्छ, बढाउनै पर्छ। केन्द्रीय राजनीति गर्ने हो भने कमसेकम 10% थ्रेसहोल्ड हुनुपर्छ। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्षता गराउने, अर्थात् राष्ट्रिय सभाको अध्यक्ष त्यही व्यक्ति हुन्छ जो उपराष्ट्रपति छ। त्यो भयो भने राज्य कोष पनि जोगिन्छ, उपराष्ट्रपतिको संस्थाले काम पनि पाउँछ।
अरू ठाउँमा पनि प्र्याक्टिस छ, उहाँलाई पर्याप्त काम पनि भयो त्यो भएपछि है।
हो हो। र पार्टीको जो अध्यक्ष छन् उनी प्रधानमन्त्री वा मन्त्री हुन नपाउने, अर्थात् जो पार्टीको अध्यक्ष छ उसले पार्टी सञ्चालन गर्छ। पार्टीभित्र रहेका अरू योग्य पात्रहरूमा कोही प्रधानमन्त्री जाला, कोही मन्त्री जाला, एकैजना व्यक्ति पार्टी अध्यक्ष पनि भएको छ, उही व्यक्ति संसदको नेता पनि भएको छ, उही व्यक्ति प्रधानमन्त्री पनि छ, उही व्यक्ति मौका परे मन्त्री पनि छ। यसले गर्दाखेरि के भयो भने सरकारले पनि राम्रो पर्फर्मेन्स दिन सकेन, पार्टी पनि
तर तपाईँले अहिले जति बुँदाहरू सुनाउनु भयो नि, सार्वजनिक गर्नुभयो, तपाईँको मनमा लागेका, तपाईँले अध्ययन गरेर तयार गर्नुभएका यी बुँदाहरूलाई कार्यान्वयन गर्नका लागि फेरि यही राजनीतिक माहौल त तयार हुँदैन।
अब हुन्छ
यसका लागि त एउटा यही देशमा एउटा न्युट्रालिटी खोज्न पर्ने फेरि आवश्यकता फेरि देख्छु म त।
हो। अब यदि पार्टीहरू तयार भएन भने पार्टीको नेतृत्व पछि रहेका जति पनि भक्तहरू छ उनको भविष्य पनि सिद्धिन्छ। मैले कार्यकर्ता शब्द प्रयोग गरिनँ किनभने कार्यकर्ता हुनको लागि जिउँदो हुनुपर्छ मानसिक रूपबाट। पार्टीमा रहेका भक्तहरूको भविष्य सिद्धिन्छ, पार्टीहरूको भविष्य सिद्धिन्छ। यदि यही गतिमा नेताहरूले अगाडि बढिराख्यो, मलाई देशसँग मतलब छैन, जनतासँग मतलब छैन, देशको अर्थतन्त्र जेसुकै होस्, नागरिकको भविष्य जेसुकै होस्, हाम्रो एयरपोर्टमा जतिसुकै लास आउन्, मलाई पद चाहियो, मलाई विदेशीहरूले बोलाइराख्नु पर्यो भन्ने भावमा बसिराख्यो भने यो देश फेरि एकचोटिको लागि नेताका विरुद्धमा कुनै खालको हतियारबन्द आन्दोलन सुरु हुन सक्छ। यो देश फेरि कुनै त्यस्तो निरङ्कुश व्यक्तिलाई जन्म दिन सक्छ। देशभरिको जनताले त्यस्ता व्यक्तिलाई पत्याउन सक्छ जसको छनक यसअघिको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको छनक दिइसकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदजीहरू जित्नुभन्दा पहिला जसरी आक्रामक भएर आउनुभएको थियो, जनताले दिएको त्यो विश्वास थियो र उनले गरेको कामप्रति त्यो जनमतको अपमान भइराखेको छ, त्यो त्यतापट्टि म आउँला। तर यदि नेताजीहरूले बेलामै करेक्सन गर्नु भएन भने म पुनः यो शब्द दोहोऱ्याउँछु, उनका अंश र उनका वंश दुवै सुरक्षित रहँदैन। आम नागरिकले सम्मान दिन छोड्छ, जुन कुराको अनुभूति हाम्रा प्रधानमन्त्रीजीले पनि गरिसक्नु भएको छ र संसदमा बोली पनि सक्नु भएको छ कि मलाई टेर्दैन भनेर। आज तपाईँलाई मन्त्रीले टेरेन, सचिवले टेरेन, सांसदले टेरेन, भोलि आम जनताले टेर्दैन,
राज्यका अन्य अङ्गहरूले टेर्दैन।
टेर्दैन। र त्यतिखेर कुनै विदेशी शक्ति ल्याएर सम्मान किनेर ल्याएर दिन सक्दैन, तपाईँले पनि पैसाले सम्मान किन्न सक्नुहुन्न। त्यही भएर देशमा परिवर्तनमा लान सकिएन, जनताको जीवनमा परिवर्तन ल्याउन सकिएन भने यी परिवर्तनका कुराहरू यी सबै अपराधिक गतिविधिमा साबित हुन्छ। यिनका क्रान्तिहरू, यिनका मिसनहरू अपराधिक साबित
होइन, अब यो समस्या भन्दा पनि अब यत्तिका समस्याको कुरा गरिसकेपछि कार्यक्रमको अन्त्यमा पनि यही समस्याबाट नै बिट मार्ने हो भने न्याय हुन्न, सार्थक हुन्न, यस्ता गफहरू रद्दीको टोकरीमा फालिन्छ। तर अब यदि सल्युसनका कुरा गर्ने हो भने डाक्टर साहब, के देख्नु भएको छ सल्युसन? कसै आत्मामा हात राख्ने बेला त भयो,
भयो, ढिलो भयो।
होइन, ढिलो भयो तर भयो।
अहिले पनि हाम्रा दलपतिहरूले देशलाई न्याय दिने गरिकन मैले यसअघि जुन समाधानका कुराहरू बताएँ, हाम्रो यो अन्तर्वार्तामा त अधिकांश समय समाधानमुखी नै भयो। यी समाधानका कुराहरूमा उहाँहरूले चिन्तन गर्ने, देशलाई माया गर्ने, विज्ञहरूसँग संवाद गर्ने, पार्टीभन्दा माथि उठेर देशका लागि के गर्न सकिन्छ भन्नेतर्फ सामूहिक रूपबाट जाने, यो देशको हितको लागि एक देश दुई दल तीन प्रदेश हुन सक्छ कि, यो देशको हितको लागि कुन कुन ओहदामा को को व्यक्ति कति पटक बस्ने भन्ने कुराको तय हुन सक्छ कि, यो देशको हितको लागि हामीले डेमोक्रेसी भन्ने हो भने शिक्षा, स्वास्थ्य र न्याय 100% निःशुल्क गर्नुपर्छ कि, यो देशको हितको लागि ठुला नोटहरू खारिज गर्नुपर्ने हुन्छ कि, यो देशको हितको लागि हाम्रा छिमेकीहरूसँग विश्वासको वातावरण बनाउनु पर्ने हुन्छ कि, यो देशको हितको लागि परराष्ट्र नीति स्थिर र विश्वस्त बनाउनु पर्ने हुनसक्छ कि, त्यस्ता के के हुनसक्छ त्यो उहाँहरूले गर्नै पर्छ। र मलाई लाग्छ नेपाल जसरी आज अस्थिर भएको छ, राज्यका अङ्गहरू निष्क्रिय भएको छ, राज्यका अङ्गमाथि नागरिकको पनि विश्वास छैन र राज्यका अरू अङ्गहरूको नेताजीमाथि पनि विश्वास छैन। एउटै मुद्दामा, एउटै अपराधमा निजामती कर्मचारी थुनिने र मन्त्रीजी जोगिने, यो तहको अन्याय हाम्रो नेताजीहरूले गर्दै हुनुहुन्छ। र तपाईँसँग संवाद गर्दाखेरि मैले आजै बिहान एउटा समाचार पढेको थिएँ कि 1000को हाराहारीमा निजामती कर्मचारीहरूले जागिर छोडिदिए वार्षिक रूपमा।
वार्षिक रूपमा।
कतिपय सुरक्षाकर्मीहरूले
सेना प्रहरीमा त्यस्तै किसिमको डेटा देखिरहेको छ।
यो भनेको राज्यमाथिको अविश्वास बढिराखेको छ। नागरिकहरू आत्महत्या गर्दैछन्, व्यापारीहरू आत्महत्या गर्दैछन्। यो राम्रो सङ्केत होइन। नागरिकलाई हिंसातर्फ डोर्याउने, नागरिकलाई हतियार उठाउन बाध्य गर्ने र आफ्नो कार्यकर्ताहरूलाई न्याय पाउनको लागि आन्दोलनमा आइज, आक्रमणमा आइज भनेर सिकाउने यो पद्धतिहरूले समग्रतामा यो उहाँहरूलाई नै क्षति पुर्याउँछ। त्यही भएर मैले तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत निराशाजनक कुरा गरेको होइन। उहाँहरू सप्रिनुहोस्, यो यो ठाउँमा चुक भएको छ। हाम्रो देश ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क्ड कन्ट्री हो। यो देशलाई सुन्दर बनाउन 5 वर्ष काफी छ, तर शर्त के छ भने राजनीति देश र जनताका लागि हुनु पर्यो, कुनै अमुक विदेशी शक्तिको लागि होइन।
यो लार्जर पर्सपेक्टिभमा तपाईँले भन्नुभएको कुरालाई नकार्न सक्दै सक्दिनँ, मान्छु, तर यथार्थ, सर्ट टर्म यथार्थहरू हाम्रा आँखा अगाडि स्पष्ट छन्। 28 गते प्रधानमन्त्री विश्वासको मत लिनलाई संसद जाँदै हुनुहुन्छ, उहाँले आफूलाई पेश गरिसक्नु। अब त्यसपछि बन्ने सरकार पनि करिब करिब तय छ भन्छन् एक थरीले, एक थरीले छैन भन्छन्। त्यसपछिको ट्रान्जेक्सनले आज हामीले कुराकानीमा समावेश गरेका पोइन्टहरूलाई एड्रेस गर्नका लागि यो नयाँ बन्ने 28 गतेपछि सुचारू हुने जुन राजनीतिक प्रक्रिया छ त्यसले केही न केही आश जगाउन सक्छ कि सक्दैन?
सक्दैन, किनभने प्रधानमन्त्रीजीले विश्वासको मत लिने क्रममा उहाँले पाउनुहुन्न, नपाएपछि 3 क्षेत्र 3 का रूपमा सरकार निर्माण गर्ने कुरा हुन्छ। त्यसले काङ्ग्रेस र एमालेमा दूरी ल्याउँछ, एउटा पक्ष न्यायालय जान सक्छ र यसरी देशका समयहरू खर्चिँदै जाने र नेताहरू आपसमा जुन सामान्य छलफल र विवाद भइरहेको थियो त्यो हिंसामा बदलिने, आक्रामकतामा बदलिने, र देश फेरि अर्को राजनीतिक चक्रव्यूहमा जाने। अहिलेको जुन समीकरण छ, यो समीकरणले कुनै पनि पार्टीलाई लामो समयसम्म सरकारमा बस्न दिँदैन। त्यही भएर संसदलाई विघटन गर्ने, नागरिक सरकार बनाउने र निर्वाचनमा जाने सबैजना यो बाटोमा जाने हो भने के हदसम्म राजनीतिले पनि स्थायित्व पाउँछ? होइन, यो चारजना मिलेर सबै तिनजना मिल्ने, एउटालाई खुल्याउने, फेरि अर्को तिनजना मिल्ने अर्कोलाई खुल्याउने, फेरि दुईजना मिल्ने सरकारमा जाने, फेरि खुल्याउने, यो गइराख्ने हो भने संसद लज्जास्पद राजनीतिको केन्द्र बन्छ। अहिले संसदको गरिमा तपाईँले हेर्नुभयो भने आम नागरिकले घृणाको आँखाले हेर्न थालेको छ। एउटा माननीय पदका व्यक्तिले जुन तहमा अभिव्यक्ति दिन्छन्, तपाईँ सम्झिनु तहहरू, एउटा सम्माननीय भइसकेको व्यक्तिले, प्रधानमन्त्री भइसकेको व्यक्तिले मञ्चमा उठेर म हो प्रधानमन्त्री भन्ने बेला भइसक्यो। यो लज्जाको कुन तहमा छौँ हामी? एउटा सांसदले प्रधानमन्त्रीलाई सोध्दैछ कि नागरिकहरू यसरी बाहिर बाहिर मर्यो, किन आउन सकेन, नागरिकलाई किन जोगाउन सकेन सोध्दैछन्। यो बेला भनेको देशमा बाढीको बेला हो, प्राकृतिक प्रकोपको बेला हो। तर तपाईँसँग संवाद गरुन्जेलसम्म संसदमा रहेका कुनै पनि दलले आफ्नो कार्यकर्तालाई, आफ्नो नेतालाई आफ्नो आफ्नो क्षेत्रमा जानुहोस् है, त्यो क्षेत्रका नागरिकले जोगाउनुहोस् भनेर भनेको छैन, एउटा विज्ञप्ति जारी गरेको छैन। के राजनीति भनेको तपाईँलाई पदमा पुर्याउनको लागि मात्र हो र? त्यही हो त राजनीति। जनताले बुझिरहेको छैनन्।
होइन, तर तपाईँले आज जसरी एउटा समष्टिगत रूपमा नेपाली राजनीतिको चित्रण प्रस्तुत गर्नुभयो नि, अझै निराशाका केही अँध्याराहरू हामीले चिर्नै पर्ने छ, होइन?
छ।
तर उज्यालो देख्नुहुन्छ पारिपट्टि?
तत्कालै म चाहिँ देखिराखेको छैन, किनभने अहिले पनि हाम्रा नेताजीहरूले आफूलाई नै केन्द्रमा राखेर राजनीतिक परिदृश्य बनाइराख्नु भएको छ। नभए यो त कस्तो सुन्दर मौका थियो, सबै पार्टीका अध्यक्षहरू बसेर नेपाललाई शान्ति क्षेत्र घोषणा गरौँ भन्ने बेला कस्तो राम्रो बेला थियो। यो कस्तो राम्रो बेला थियो कि सबै नेताजीहरू बसेर हामीले शिक्षा, स्वास्थ्य, परराष्ट्र जस्ता कुराहरूमा राजनीति नगरौँ, त्यो सङ्गठनहरू खारिज गरौँ, जनताले हामीलाई औँला उठाउन थाल्यो, अब हामीले पार्टीभित्र रहेका जातीय वर्गीय मञ्चहरू खारिज गरौँ, सबै बराबर हुन्, त्यतापट्टि जानुपर्ने कस्तो राम्रो मौका थियो। तर जनताले पटक पटक भनिराखेको छ, जस्तै यहाँले पनि यो कार्यक्रम भन्नुभयो कि धेरै कोणबाट धेरै मान्छेले बोलिराखेको छ। त्यो बोल्नेहरूले आफ्नो लागि बोले होइन, आफूले आदर गरेका त्यही नेताहरूलाई भविष्यमा पनि जनताले आदर गरिरहोस् भनेर बोले हो। तपाईँ सम्झिनु न, 2065 सालमा प्रधानमन्त्री हुनुभयो हाम्रो प्रचण्डजी, 73मा हुनुभयो, 79मा हुनुभयो, बाबुरामजी हुनुभयो प्रधानमन्त्री। उहाँले काङ्ग्रेसलाई बुझाएको 40 बुँदामा यो यो बुँदा हामीले प्रधानमन्त्री हुँदाखेरि गऱ्यौँ है भन्न सक्ने छाँट छ? छैन। माओवादीको नाउँमा हतियार उठाएर हत्या गरिएका नागरिकहरूमध्ये 8000 नेपाली काङ्ग्रेसकै नागरिक कार्यकर्ताहरू थियो। काङ्ग्रेसले नैतिकताको कुन धरातलमा माओवादीलाई बोक्यो? त्यो जवाब दिन सक्ने आँट छ काङ्ग्रेससँग? छैन। कुन पार्टी कोसँग कुन आधारमा, प्राकृतिक अप्राकृतिक कुन आधारमा सम्झौता गर्छ, त्यो नागरिकलाई प्रष्ट रूपबाट बताउन सक्ने आँट छ? दायाँ र बायाँ भ्रष्टाचारीलाई राखेर भ्रष्टाचार विरोधी भाषण गर्नु सजिलो छ, तर सम्झिनु के पर्छ भने देशका नागरिकले नजिकबाट हेर्दैछ है, कर्मलाई पनि हेर्दैछ, कुकर्मलाई पनि हेर्दैछ, नजिकबाट हेर्दैछ। नेपालीहरू विश्वभरि छरिसके, विश्वभरि छरिएका नेपालीहरूले यी नेताका कर्म पनि हेर्दैछन्, कुकर्म पनि हेर्दैछन्। त्यही भएर पदले प्रतिष्ठा दिँदैन। मृत्युपछिको आयु सही आयु हो, सम्मानित रूपबाट कसरी राजनीतिमा विश्राम दिने? जो व्यक्तिले हरेक भाषणमा परिवर्तनका लागि कुरा गर्छ, त्यो शीर्ष नेताहरूलाई म सोध्न चाहन्छु कि बिग फाइभमा एकजना पनि महिला किन छैन? यो संविधानले समावेशी भने होइन र? जब पार्टीले नै संविधान मान्दैन भने जुन नयाँ दलले समावेशिताका चर्को कुरा गरेर जनताको मत लिए, ती दुईचोटि सरकारमा जाँदा एकजना मधेसी मूलका मान्छे मन्त्री बनाउन सकेन।
र बनाएन।
तपाईँ अघि एकछिन अगाडिसम्म सबैलाई नेपाली भनिनुपर्छ भन्दै हुनुहुन्छ, अहिले फेरि तपाईँकै कुरामा फेरि विभक्ततातिर हामी गइसक्यौँ।
भन्दैछु त, म आउँदैछु त, होइन होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन। मैले के भने संविधानले जसरी हामीलाई सेक्सन दिलायो त्यसको आधारमा हामी जाने हो भने लामो समयसम्म युद्ध हुन्छ भने मैले के पनि भनेको छु भने क्षमताको आधारमा सबै पक्षलाई समेटौँ, छुट्टै क्लस्टर नबनाऊ भन्दैछु। जसले समावेशिताको कुरा गर्छ उसैले समावेशी गर्न पो भन्दै त मैले तपाईँलाई। जसले परिवर्तनका कुरा गर्छ, हो मेरिटोक्रेसीमा जानुपर्छ।
योग्यताको आधारमा
जसले परिवर्तनका लागि घन्टौँ कुरा गर्छ ऊ आफै अध्यक्ष भएको 40 वर्ष भइसक्यो, खै परिवर्तन? तपाईँले जे बोल्नुहुन्छ त्यो अनुसार त कर्म गर्नु न। जसले समावेशिता हुनैपर्छ भनेर जनतामा गएर भोट लिए उही समावेशी छैन। जुन पार्टीले संविधान आफै मान्दैन, जो सरकारमा जानको लागि राज्य कमजोर गर्छ, यो के हो भने समग्रतामा पुरानो पार्टी र नयाँ पार्टी बिचमा तात्विक फरक केही पनि देखिएन। जनता फेरि ठगियो नयाँ पार्टी कोट अनकोट शीर्षकमा, जनता फेरि झुक्क्याइयो। यसले न न्याय दिन्छ न सम्मान दिन्छ।
नयाँ सोच चाहियो पार्टी भन्दा पनि,
नयाँ शैली चाहियो, फरक अस्तित्व चाहियो, अरूभन्दा यो पार्टी फरक हो
नयाँ गन्तव्य तय गर्नु पर्यो, नयाँ बाटो कोरिनु पर्यो।
र नयाँ परिणाम देखिनु पर्यो। राजनीति देश र जनताका लागि हुनु पर्यो, जसको प्रारम्भ नभएका कारणले मैले यहाँलाई आग्रह गरेँ कि नेपालमा राजनीति प्रारम्भ भएको छैन।
ल, आजको यो प्रारम्भ नभएको राजनीतिको जुन तपाईँले अगेन बिम्बबाट नै आफ्नो अभिव्यक्ति टुङ्ग्याउनु भयो, आज यहीँ बिट मारौँ। डाक्टर साहब, thank you very much for your time and thoughts.